सर्वप्रथम त हामी युवा परिवार सिंगबली डाँडागाउँको पक्षबाट मिरिक प्रेस क्लबलाई न्यानो न्यानो अभिवादन। हामी विगत साल धेरै 1989 देखि अब रजिस्टर्ड भएकोदेखि हामीले यो संस्था चलाइरहेको छौँ। युवा परिवार त्यति बेला हामीले जमर्को गरेर हामीले बनाएको हो र अहिलेसम्म चल्दैछ। र 2 साल अगाडि, 3 साल अगाडि नै हाम्रो रजिस्टर्ड भयो है, रजिस्टर्ड क्लब हो। र योभन्दा अगाडि पनि अब धेरैपल्ट तपाईँहरूसँग हामी बसिसकेको छौँ। र यस साल हाम्रो 16, 17, 18 3 दिने, 3 दिवसीय दुर्गा पूजा साथसाथमा हाम्रो 16मा शोभायात्रा हामी सिंगबली तल फ्याक्ट्रीको गेटदेखि स्टार्ट गरेर देवी स्थान भएर हामी परिक्रमा गरेर माथि पूजा स्थलमा ल्याएर समापन गर्छौँ। दिउँसो अब कल्चरल कार्यक्रम हुन्छ अनि साँझ डान्स कम्पिटिसन, साथमा अब यहाँ हामीले क्षेत्रीय कलाकारहरूलाई हामीले बोलाएर अब उहाँहरूलाई सम्बर्धना सँगसँगै कार्यक्रम पनि गराउने पक्षमा छौँ। अनि 17 तारिक हाम्रो फेरि डान्स कम्पिटिसनको टप 10 जुन बस्छ, उहाँहरूलाई फेरि टप 10 राखेर हामीले 17 तारिक सेमी फाइनल गर्छौँ। 17 अक्टोबरमा जब सेमी फाइनल हुन्छ, त्यो दिन पनि हाम्रो फेरि यो क्षेत्रीय कलाकारहरू पर डे एकैजना हुँदैन। अब हामीले क्षेत्रीय कलाकारहरू अहिले फिक्स गरेको छौँ, तर जहाँसम्म लाग्छ हामीले जितेन लेप्चा भाइलाई चाहिँ हामीले 18मा उहाँहरूलाई बोलाउनेछौँ अनि उहाँहरूबाट कार्यक्रम पनि सुन्नेछौँ अनि हाम्रो क्लबको पक्षबाट विशेष सम्बर्धना पनि चाहेको छौँ। र हामी यो क्लबको मुख्य उद्देश्य हो, हामी यो क्लबले क्षेत्रीय कलाकारहरूलाई अलिकति एउटा स्ट्यान्ड, एउटा सिँढी चढाउने कार्यक्रम सालै साल गरिरहेको छौँ। यो तपाईँहरूले देखिरहनु भएको छ, बुझिरहनु भएको छ। र 18 तारिक हाम्रो फाइनल हुन्छ। लाइभ प्रोग्राम गर्ने पक्षमा थियौँ र लाइभ प्रोग्रामको अहिले हामीले डिक्लेयर गर्न सक्दैनौँ होला, तर पनि हाम्रो 18 तारिक चाहिँ जितेन लेप्चा भाइको कन्फर्म हो। अनि तपाईँहरू प्रेस क्लबलाई पनि हामी इन्भाइट गर्नेछौँ, तपाईँहरूले पनि आइदिएको हुनुपर्छ। हामीलाई त्यो तिनटै प्रोग्राममा तपाईँहरूले आएर साथ दिएको हुनुपऱ्यो, तपाईँहरूले प्रसार प्रचार गरिदिनु पऱ्यो। अनि 18 तारिकको लाइभ प्रोग्राममा हाम्रो डान्स कम्पिटिसनको टप 5 हुन्छ र फाइनल त्यो दिन डिसाइड जजले गरिसकेको हुन्छ। र त्यो टप 5मा अब हाम्रो तिनवटा फर्स्ट, सेकेन्ड, थर्ड भइगयो, money prize with trophy, certificate अनि दुईवटा कन्सोलेसन र त्यो टप गरेर बाँकी हाम्रो कल्चर प्रोग्राम अब साउन्ड सेटमा अब ठुलो एउटा लाइभ प्रोग्राम गर्ने पक्षमा छौँ। त्यस विषयमा लाइभ प्रोग्राम गर्छौँ या कस्तो किसिमको गर्नुपर्छ, त्यति बेला चाहिँ हामी तपाईँहरूलाई मिरिक प्रेस क्लबलाई फेरि पनि
अच्छा, यो वार्ता दुर्गा पूजा चाहिँ?
दुर्गा पूजा चाहिँ स्टार्टिङ सप्तमी 15 तारिक हामी स्थापित गर्छौँ।
अच्छा।
तारिक सोमबार चाहिँ स्थापना गर्छौँ र 16 तारिक हाम्रो शोभायात्रा, फुलपाती शोभायात्रा हामी बिहान 9:30देखि चाहिँ 8-9 बजीदेखि हामी सिंगबली मेन फ्याक्ट्रीको गेटदेखि हामी स्टार्ट गरेर दुर्गा मन्दिरहरू भएर परिक्रमा गरेर हामी माथि ल्याएर समापन गर्छौँ। यो कल्चरल झाँकीहरू त्यही दिन हुन्छ अनि कल्चर प्रोग्राम हुन्छ त्यही दिन। प्रत्येक क्लबलाई हामीले चिठीहरू काटिसकेको छौँ। प्रत्येक क्लबले आफ्नो आफ्नो संस्थागत, आफ्नो आफ्नो जातीय वेशभूषा अनि आफ्नो आफ्नो झाँकी प्रस्तुत गर्नेछन्। अनि बेलुका चाहिँ त्यो जुन हाम्रो डान्स कम्पिटिसन अनि हाम्रो क्षेत्रीय कलाकारहरूबाट हाम्रो अरू कार्यक्रम हुनेछ। परिवार क्लबको पक्षमा अहिले म स्वयं अध्यक्षको पदमा छु। मेरो नाम कृष्णमणि थापा हो र भाइस प्रेसिडेन्टमा हुनुहुन्छ नवीन थापा। अनि यहाँ आज उहाँ एब्सेन्ट हुनुहुन्छ, उहाँ आफ्नो ड्युटीको कारणले। र मूल सचिव यहाँ देवीलाल प्रधान, जोइन्ट सेक्रेटरी हाम्रो दीपक थापा, वर्किङ सेक्रेटरी हाम्रो प्रवीण थापा। र अहिले हामी यति चारजनाले आएर चाहिँ कतिवटा अफिसियल करेस्पोन्डेन्टको लागि चाहिँ आज हामी निस्केको।
नृत्य प्रतियोगिता छ। त्यसमा जतिजना प्रतियोगीहरूले भाग लिनेछन्, तिनीहरूबाट टप 10 बनाएर हामी 17/10मा फेरि उनीहरूलाई सेमी फाइनल गराउनेछौँ। त्यसबाट फेरि 17/10मा जुन नानीहरू छाँटकाँट हुन्छ, टप 5 बनाएर 18/10मा फेरि उनीहरूलाई फाइनल हामी नचाउनेछौँ। र कलाकारहरूको सङ्गीतमय कार्यक्रमकोसँग सम्बन्धित कुरा गर्नुपर्दाखेरि 16 तारिक मिरिक क्षेत्रका विभिन्न स्थानीय कलाकारहरू, जो नवोदित कलाकारहरू छन्, उहाँहरूलाई हामी 16 तारिक लिखित निमन्त्रणा दिएर उहाँहरूको प्रस्तुति राख्नेछौँ भनेदेखि उहाँहरूलाई हामी नागरिक अभिनन्दन पनि गर्नेछौँ। र 17 तारिकको दिन, दोस्रो दिन, पूजाको दोस्रो दिनको दिन दार्जिलिङबाट हामीले वर्तमान समयमा दार्जिलिङका चर्चित गायिका सङ्गीता गुरुङ हाम्रो कार्यक्रममा उपस्थित रहनेछन्। उहाँलाई पनि हामी अभिनन्दन गर्नेछौँ। र 18 तारिकको दिन हाम्रो मिरिक क्षेत्रका चर्चित कलाकार, जो नेपाली सङ्गीतमा काठमाडौँ बसेर धेरै चर्चामा आइसकेका हाम्रा मिरिक क्षेत्रका कलाकार हुन् जितेन लेप्चा, उहाँलाई हामी 18 तारिक नागरिक अभिनन्दन सँगसँगै उहाँको प्रस्तुति राख्नेछौँ। र यसरी नै हामीले नृत्य प्रतियोगितामा भाग लिएर उत्कृष्ट नृत्य प्रस्तुत गर्ने जति पनि नृत्याङ्गनाहरू हुन्छन्, त्यस नृत्याङ्गनाहरूको लागि पहिलो नगद पुरस्कार 8000 लगायत उत्कृष्ट ट्रफी र प्रमाणपत्र र दोस्रो 5000 नगद, उत्कृष्ट ट्रफी लगायत प्रमाणपत्र र तेस्रो हुने प्रतियोगीको लागि 3000 नगद र ट्रफी लगायत प्रमाणपत्र दिनेछौँ भनेदेखि त्यसबाट हामीले बेस्ट कोरियोग्राफीको लागि नगद 1000, ट्रफी र प्रमाणपत्र पनि दिनेछौँ। त्यसमा सँगसँगै बेस्ट पर्फर्मेन्स जुन छ कस्ट्युम, त्यसमा पनि हामीले एउटा क्याटेगोरी छुट्याएर त्यसमा पनि उसलाई पारितोषिक सँगसँगै नगद पनि दिने कोसिस गरेका छौँ। र यी भए जो मिरिक क्षेत्रका नवोदित प्रतिभाहरू छन्, उनीहरूलाई पनि एउटा सठिक मञ्च दिने, उहाँहरूले जुन प्रकारले आफ्नो कलालाई साधना गरिरहेका छन्, तिनीहरूलाई एउटा सही जग्गामा ल्याएर मिरिकका दर्शकहरू अगाडि उहाँहरूको प्रस्तुति राखेर उहाँहरूको सम्मान इज्जतसँग उहाँहरूलाई उहाँहरूको प्रस्तुति राख्ने हाम्रो जमर्को हो। यसलाई मिरिक प्रेस क्लबले सही ढङ्गले सही जग्गामा ल्याएर उहाँहरूको हाम्रो 3 दिवसीय कार्यक्रमलाई प्रचार प्रसार गरिदिने हाम्रो विनम्र निवेदन सँगसँगै आजको यो छोटो यहीँ समाप्त गर्छु।